शीर्षक मैले अघि नै भने, जति ठुलो यसले डिस्टर्ब गर्ने रहेछ, जति ठुलो समस्या त्यति नै ठुलो प्रशंसा हुनुपर्छ। प्रशंसा गर्नु परमेश्वरको आज्ञा हो। भजन सङ्ग्रह 150 को 6लाई कसैले चर्को आवाजमा पाठ गरिदिनु अनुरोध गर्दछु। प्रशंसा गर्नु परमेश्वरको आज्ञा हो। अनि त्यहाँनिर लेखेको छ, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। अनि भजन 34:1 हेऱ्यो भने हर समय परमप्रभुको प्रशंसा गर्नुपर्छ। भजन सङ्ग्रह 127:1 हेऱ्यो, 117:1 हेऱ्यो भने सबै जातिले परमप्रभुको प्रशंसा गर्नुपर्छ। परमेश्वरको प्रशंसा गर्नु चाहिँ परमेश्वरको आज्ञा हो। भजन सङ्ग्रह 150:6 पाउनु भएन?
150को 6मा यसरी लेखिएको छ, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया।
आमेन। सबैजनाले सुन्नुभयो? प्रशंसा गर्नु चाहिँ कसको आज्ञा रहेछ? परमेश्वरको आज्ञा रहेछ। यसकारण सबै जातिले हर समय सास हुने हरेक प्राणीले के गरोस्? परमप्रभुको प्रशंसा गरोस्। आज हामी सबैजना सास भएको प्राणीहरू अनि परमेश्वरको सामुन्ने आएको छौँ। प्रशंसा चाहिँ आशिष हो अनि त्यो आशिष चाहिँ आज हामीले परमेश्वरलाई दिनुपर्छ र त्यो आशिष चाहिँ आज हरेक मानिसहरूले देखिनुपर्छ। अनि प्रशंसा गर्नु भनेको परमेश्वरको उपस्थितिमा जानु हो। परमेश्वरको उपस्थितिमा जानु चाहिँ एकदमै डरलाग्दो कुरा हो। प्रशंसा भनेको दिनु हो, प्रार्थना भनेको चाहिँ माग्नु हो। प्रार्थना गर्छौँ, मागिरहेको हुन्छौँ, प्रशंसा गर्छौँ, दिइरहेको हुन्छौँ। अनि परमेश्वरले चाहिँ अझ हाम्रो जीवनबाट त्यो प्रशंसा चाहिँ चाहनुहुन्छ। यसकारण परमेश्वरलाई धन्यवाद दिनुपर्छ। मैले अघि नै भने परमेश्वरको उपस्थितिमा जानु भने एकदम डरलाग्दो कुरा हो। गएको हप्तामा हामी वचनमा हेर्दै थियौँ, जब इजरायलीहरूले परमेश्वरको सन्दुक यरूशलेममा ल्याउँदै थियो कि इजरायलीहरू यति खुसी थियो, जोस थियो, आनन्दित थियो। उनीहरू खुसी साथ परमेश्वरको प्रशंसा गर्दै परमेश्वरको सन्दुक ल्याउँदै थियो। तर त्यहाँनिर कतिजनाले चाहिँ परमेश्वरको प्रशंसा गरिरहेको थिएन। कतिजनाको लापरवाही थियो। उज्जिया जसले लापरवाही गर्यो, सन्दुकै अगाडि मर्यो। अनि मिकल जो चाहिँ साउलकी छोरी, ऊ चाहिँ हेर्दै थियो, प्रशंसा गर्नुपर्ने थियो, त्यो उत्सव मनाउनु पर्ने थियो, तर ऊ चाहिँ के गर्दै थियो? ऊ चाहिँ त्यो तमासा हेर्दै थियो। त्यस कारणले हामीले सुन्दै थियो गएको हप्तामा कि उसको जीवनभरि चाहिँ उसको कुनै सन्तान भएन अरे। प्रशंसा गर्नु भनेको चाहिँ एकदम डरलाग्दो कुरा, परमेश्वरको उपस्थितिमा जानु भनेको चाहिँ एकदम डरलाग्दो कुरा हो। प्रिय मण्डली परिवार, हामी लापरवाही नगरौँ, हामी ख्यालठट्टा नगरौँ। म धेरै देख्छु जब हामी प्रशंसामा आराधना सेवामा अहिले पनि प्रशंसा गरिरहेको छौँ, परमेश्वरको उपस्थितिमा हामी गइरहेको हुन्छौँ, एकदमै हामी आफ्नै ध्यानतिर भइरहेको हुन्छौँ अनि परमेश्वरको महिमा गरेको हुँदैनौँ। हामी एक नम्बरमा हेर्नेछौँ, यात्राको बिचमा पनि प्रशंसा गर्नुहोस्। भजन सङ्ग्रह 121:1-8 यात्राको बिचमा पनि प्रशंसा गर्नुहोस्। भजन सङ्ग्रह 121 1-8 चर्को स्वरमा छिटो छिटो जानुपर्नेछ। चर्को स्वरमा म सबैको बिचमा पाठ गर्नेछु। एक नम्बर बुँदा, यात्राको बिचमा पनि प्रशंसा गर्नुहोस्। भजन सङ्ग्रह 121:1-8 यस्तो लेखेको छ शीर्षकमा, इस्राएलका रक्षक परमप्रभु यात्राको गीत। 1-8 पढौँ। पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रो खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिले उक्नुहुने छैन। साँच्ची नै इस्राएललाई रक्षा गर्नुहुने चाहिँ न त उक्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छाडी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ, उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ अहिले अनि सदाकालसम्म। हालेलुया। इस्राएलीहरूले कस्तो खालको प्रशंसा गरेको थियो? इस्राएलीहरूको प्रशंसा हामी हेऱ्यौँ। इस्राएलीहरू 40 वर्षको यात्रामा मिश्र देशबाट आफ्नो देशमा दुध र मह बग्ने देशमा फर्किँदै गर्दा उनीहरूले यात्रामा गरेको प्रशंसा हो। हामीले शीर्षकमा हेऱ्यौँ यात्राको गीत, यो चाहिँ गीत रहेछ, भजन रहेछ इस्राएलीहरूले गाएको। अनि उनीहरूले 40 वर्षसम्म यात्रा गर्दै गर्दा यसरी उनीहरूले चाहिँ खुलेर परमेश्वरको प्रशंसा गरेको छ। भजन सङ्ग्रह 121 हामी त्यो कुरा पाउँदछौँ। प्रशंसाले सुरक्षा ल्याउँछ। अर्को कुरा हेरौँ, इस्राएलीहरूको यात्रा चाहिँ एकदम कठिन थियो। उनीहरूको यात्रा मरुभूमिको थियो, उनीहरूको यात्रा जोखिम थियो, र पनि उनीहरूले परमेश्वरको प्रशंसा गर्न छोडेन। यसकारण उनीहरूले गरेको प्रशंसाद्वारा उनीहरूलाई सुरक्षा दिएको छ। हालेलुया। के के रहेछ? इस्राएलीहरूले कस्तो अवस्थामा परमेश्वरको प्रशंसा गरेको रहेछ? यात्राको समयमा इस्राएलीहरूले परमेश्वरको प्रशंसा गरेको रहेछ। अनि त्यो प्रशंसाले चाहिँ सुरक्षा ल्याउँदो रहेछ। अनुभव गर्नुभएको छ कि त्यो प्रशंसाले चाहिँ सुरक्षा ल्याएको छ इस्राएलीहरूलाई। उनीहरूको यात्रा चाहिँ एकदमै कठिन थियो। कठिन भनेको चाहिँ गाह्रो, दिनभरिको यात्रा थिएन, 40 वर्षको यात्रा थियो। अनि उनीहरूको यात्रा कठिन थियो। अनि उनीहरूको यात्रा मरुभूमिको थियो। अनि त्यो समयमा कसरी इस्राएलीहरूले परमेश्वरको प्रशंसा गरेको छ? उनीहरू हिँड्नुपर्छ, 40 वर्षको यात्रा हिँड्दै गर्दा उनीहरू बस्यो भने त्यो ठाउँमा उनीहरू पुग्न सक्दैन। उनीहरूले हामी जस्तो घरभित्र बसेर पलेटी मारेर चङ्गडी ओछ्याएर उनीहरूले प्रशंसा गरेन, तर उनीहरू चाहिँ यात्रा गर्दै गर्दा धेरै सङ्ख्यामा इस्राएलीहरू थियो। उनीहरूसँग बालबालिकाहरू थियो, वृद्धहरू थियो, अनि भर्खरै जन्मेको नानीहरू बोकेको थियो होला कतिजनाले। अनि कतिजना चाहिँ वृद्ध हिँड्न नसक्ने अवस्थाका वृद्ध आमा बाबुहरू थियो होला, कोही चाहिँ बिरामी थियो होला। अनि र पनि उनीहरूले यसरी यात्रामा परमेश्वरको प्रशंसा गरेको छ। उनीहरूको यात्रा कठिनाइ थियो अनि उनीहरूको यात्रा जोखिम पनि थियो। कठिनाइ एकदमै हिँड्नुपर्ने, अहिले जस्तो गाडी भुइँया गाडी चढ्न पाउँदैन, बाइक चढ्न पाउँदैन, पैदला हिँड्नुपर्ने कठिन थियो। अनि जोखिम पनि थियो मरुभूमिमा, होइन? अब रातको समय पनि हिँड्नु परेको छ, दिनको समय पनि हिँड्नु परेको छ त्यो मरुभूमिमा, होइन? अब यस्तो जङ्गली जनावरहरू पनि आउँथ्यो होला, मानिसहरूको आक्रमण पनि हुन्थ्यो होला, अनि उनीहरूलाई भोक पनि लाग्थ्यो होला, तिर्खा पनि लाग्थ्यो होला, अनि उनीहरू थाकेको पनि थियो होला, बिरामीहरू हिँड्न नसक्ने अवस्थामा पनि थियो होला। र पनि उनीहरूले के गर्न छोडेन? परमेश्वरको प्रशंसा गर्न छोडेन। उनीहरूले भन्दैछ, परमप्रभु चाहिँ मेरो दाहिने हाततिरको झाडी हुनुहुन्छ। दिनमा आउने डरबाट, रातमा आउने डरबाट परमप्रभुले हामी सबैलाई रक्षा गर्नुहुनेछ, हाम्रो शरीरलाई, हाम्रो आत्मालाई। यसकारण हामीले परमेश्वरको प्रशंसा गर्नुपर्छ। अनि उनीहरूले यसरी खुलेर परमेश्वरको प्रशंसा गरे। त्यसकारण उनीहरूको यात्रामा परमेश्वरले आशिष दिनुभयो, शक्ति दिनुभयो, उनीहरूको जोखिमहरूमा परमेश्वरले बचाउनु भयो, उनीहरूको कठिनाइहरूमा परमेश्वरले शक्ति दिनुभयो। अनि उनीहरू कनान देशमा, दुध र मह बग्ने देशमा पुगेर परमेश्वरको महिमा गरेको छ। हालेलुया। यसकारण हामीले हाम्रो जीवनको हरेक यात्रामा परमेश्वरलाई प्रशंसा गर्नुपर्छ। गाह्रो परिस्थितिहरू हाम्रो जीवनमा आउन सक्छ र पनि हामीले परमेश्वरलाई प्रशंसा गर्न चाहिँ हामीले छोड्नु भएन। त्यो प्रशंसामा चाहिँ शक्ति छ, त्यो प्रशंसामा चाहिँ सुरक्षा छ। जसरी इस्राएलीहरूले परमेश्वरको प्रशंसा हरेक समय गरेको छ, आज हामीले पनि परमेश्वरलाई प्रशंसा गर्नुपर्छ। हामी अर्को सरसरी जानेछौँ, अर्को खण्ड हामी हेर्नेछौँ। प्रेरित 16 अध्यायको 16 देखिन्छ यो चाहिँ, तर सबै चाहिँ पढ्न सकिँदैन होला। प्रेरित 16 अध्यायको 16 देखि यो लामो खण्ड छ, 16 देखि 40 सम्म हामी हेऱ्यौँ भने पाउँदछौँ पाउल र सिलासको बारेमा हामी यहाँनिर पाउँदछौँ। प्रेरित 16 अध्यायको 16 देखि यो पुरै अध्याय हेऱ्यो भने थाहा पाउनुहुन्छ। जतिजनाले बाइबल पढ्न सक्नुहुन्छ, बाइबल छ, तपाईँले खोलेर हेर्नुहोस्। तर म चाहिँ 19 देखि 23 सम्म यहाँहरूको बिचमा पाठ गर्नेछु। प्रेरितको पुस्तक 16 अध्यायको 19 देखि 23 सम्म मात्रै म पाठ गर्छु।
तर त्यसका मानिसहरूले तिनीहरूका कमाइका आशा विफल भएको देखेर पाउल र सिलासलाई समातेर बजारको चोकमा शासकहरू कहाँ तान्दै लगे अनि तिनीहरूलाई सहरका हकिमहरू कहाँ ल्याएर भने, यी मानिसहरू यहुदी हुन्, यिनीहरूले हाम्रो सहरमा गोलमाल मचाउँछन्, यिनीहरूले यस्ता यस्ता प्रथाहरू सिकाउँछन् जो हामी रोमी नागरिकहरूलाई ग्रहण गर्नु वा पालन गर्न न्यायसङ्गत छैन। तर भिडहरू मिलेर उनीहरूमाथि जाइलागे। सहरका हकिमहरूले उनीहरूका वस्त्र च्यातेर फालिदिएर उनीहरूलाई छडी लाउने आज्ञा दिए। उनीहरूले तिनीहरूलाई निकै छडी लगाएपछि तिनीहरूलाई झ्यालखानमा हालिदिए र झ्यालखानका हकिमहरूलाई यी कैदीहरूलाई कडा निगरानीमा राख्ने हुकुम दिए। यहाँ मैले बिचमा मात्रै पढ्यो। यहाँनिर पावलको सिलासको बारेमा यहाँनिर लेखेको छ। पावल र सिलास भनेको प्रेरितहरू, परमेश्वरको सेवकहरू, प्रचारकहरू। अनि पावल सिलासहरू हर समय प्रचार गर्दै अनि मण्डली स्थापना गर्दै हिँड्थ्यो। अनि यो क्रममा चाहिँ माकेडोनियाको मुख्य सहरमा आइपुगेको छ प्रेरित र सिलास, के अरे पावल र सिलास चाहिँ अनि प्रचार गर्दै माकेडोनियाको मुख्य सहरमा आइपुगेको छ। अनि जहाँ चाहिँ उनीहरू प्रार्थना गर्न, प्रचार गर्न उनीहरू जाँदै थियो, एकजना स्त्री बाटोमा भेट भयो। अनि त्यो स्त्री चाहिँ को रहेछ त भन्दाखेरि जोखाना हेर्ने एउटा स्त्री रहेछ। अनि त्यसलाई चाहिँ कुनै मालिकले चाहिँ उसलाई भनौँ न तलब दिएर, उसलाई ज्याला दिएर, अनि तिमीले चाहिँ जाऊ र जोखाना हेरेर धेरै कमाइ गरेर अनि ल्याऊ भनेर उसलाई ज्यालामा राख्दो रहेछ। अनि त्यो स्त्रीले चाहिँ चोक चोकमा जाँदै अनि मानिसहरूको हात हेराउने काम गर्दो रहेछ। अनि उसले दिनभरि कमाएर ल्याएको ज्याला चाहिँ अनि उसको मालिकलाई बुझाउँदो रहेछ। एक दिनको समय पाउल र सिलास प्रचारको क्रममा जाँदै गर्दा त्यो स्त्रीसँग भेट भयो। अनि त्यो स्त्रीले खिसी गर्दै थियो, हेर हेर परमेश्वरको जनहरू, यिनीहरूले त स्वर्गको बारेमा प्रचार गर्छ नि, यिनीहरूले विश्वास गरेको येशूले त स्वर्गमा लान्छ रे। त स्त्रीले सकारात्मक तरिकाले होइन, नकारात्मक तरिकाले गिजाउँदै भन्दै थियो। त्यसपछि पावलले चाहिँ त्यो स्त्रीलाई भनेको थियो, यीशु ख्रीष्टको नाउँमा तँ दुष्ट आत्मा चुप्ला, हटिजा, हगारेको थियो। तब त्यो स्त्रीको जीवनबाट चाहिँ भूतात्माको शक्ति गयो अनि ऊ चाहिँ नर्मल भयो। त्यसकारण उसले चाहिँ जोखाना हेर्न सकेन। त्यसपछि उसले चाहिँ त्यो ज्याला के भन्छ कमाइहरू उसले ल्याउन सकेन। त्यसपछि उसको मालिकले चाहिँ के भयो, यो काम कसले गर्यो, यो कसले गर्यो भनेर पावल र सिलासले। पावल र सिलासको परमेश्वरको जनहरू। त्यसपछि त अनि उसको मालिकले चाहिँ त्यो सहरमा, त्यो चाहिँ एउटा माकेडोनियाको एउटा प्रख्यात मुख्य सहर, जस्तै अहिले काठमाडौँको चाहिँ मुख्य सहर चाहिँ न्युरोड भनेर हामी चिन्छौँ, त्यसरी नै पावल र सिलासलाई चाहिँ लगेर त्यो चोकमा पुर्याइदियो। यी मानिसहरूले जुन कुराहरू आज हामीलाई सिकाउँदैछ, उनीहरूको धर्म प्रचार गर्दैछ भनौँ न, अहिलेको भाषामा त्यसरी भन्छन्, अनि सिकाउँदैछ, हामीले चाहिँ यो कुरा मन पर्दैन, हामी यो कुरा हामीलाई ग्रहण गर्नु योग्य छैन, यी कुराहरू हामीलाई मन पर्दैन भनेर चाहिँ लगेर राख्दाखेरि अझ ती चोकका ती सहरका हकिमहरूले आज के गर्यो, पावल र सिलासलाई त झन् कुट्दै पिट्दै झ्यालखानमा पो लग्यो। त्यसपछि अघि यहाँनिर पढ्यो हामीले, अनि झ्यालखानमा लग्यो। त्यसपछि अब हामी 24 र 25लाई पढौँ। यस्तो हुकुम पाएर तिनीहरूले उनीहरूलाई झ्यालखानको भित्री भागमा लगी तिनीहरूका खुट्टामा ठिङ्गुरो ठोकेर राखिदिए। तर आधा रातिर पावल र सिलास प्रार्थना गर्दै र परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानका जग्गाहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उक्रिए, सबैको बन्धनहरू खोले। हालेलुया। त्यसपछि पावल र सिलासलाई बाँधेर कुटेर झ्यालखानमा लग्यो। भित्री झ्यालखानमा म पुगेको छैन, कस्तो हुन्छ थाहा छैन। अनि लाग्छ झ्यालखान चाहिँ एकदमै ठुलो हुनुपर्छ, किनभने त्यो एकदम प्रख्यात सहरको झ्यालखाना थियो। अनि ठुलो झ्यालखाना हुनुपर्छ। त्यहाँ लगेर कुटेर पिटेर पनि उनीहरूको हात खुट्टाहरू सबै बाँधेर पनि झ्यालखानको भित्र हालेर झ्यालखानका हकिमहरूलाई भन्यो, अब यी दुईटा चाहिँ कुनै पनि प्रकारले उम्कन नपाओस्, यो दुईजना चाहिँ कुनै प्रकारले छुट्न नपाओस्, अब यिनीहरूलाई कडाभन्दा कडा सजाय दिएर यहीँभित्रै राख्नुपर्छ। अहिलेको भाषामा भन्नुपर्दा आजीवनभरि, जीवनभरि नै यिनीहरू चाहिँ जेलमा सडिनुपर्छ, कुहिनुपर्छ। त्यो प्रकारले सिलास र पावललाई झ्यालखानमा हालेको हुनुपर्छ। अनि पावल र सिलासलाई झ्यालखानमा हालेको 24 र 25, 25-26 हामीले हेऱ्यौँ। अनि आधा रातको समयमा पावल र सिलास चाहिँ मजाले भजन गाउँदै परमेश्वरको प्रशंसा गरिरहेको थियो। त्यो समयमा ठुलो भुइँचालो आयो र उनीहरूको बाँधेको बन्धनहरू सबै बन्धनहरू खुलेको छ। हालेलुया। हेर्नुहोस्, प्रशंसामा कति धेरै ठुलो शक्ति छ। उनीहरू त्यो अवस्थामा नि उनीहरूले परमेश्वरको प्रशंसा गरेको छ। पावल र सिलासले घोर विरोधको समयमा पनि परमेश्वरको प्रशंसा गरेको छ। पावल र सिलासले कष्टको समयमा पनि परमेश्वरको प्रशंसा गरेको छ। पावल र सिलासले घाइते अवस्थामा पनि परमेश्वरको प्रशंसा गरेको छ। रातको समयमा पनि परमेश्वरको प्रशंसा गरेको छ। उनीहरूलाई थपक्क लगेर थुनेको थिएन। उनीहरूलाई अघि हामीले यहाँ पढ्दै गर्दा हामीले सुन्यौँ, देख्यौँ कि उनीहरूलाई चाहिँ एकदमै पीडादायी उनीहरूलाई सजाय दिएर झ्यालखानभित्र हालेको थियो। मलाई लाग्छ उनीहरू सिधो बस्न सक्ने अवस्थामा पनि थिएन। अब त्यो घाइते बनाएको छ, हात खुट्टा बाँधेको छ, अनि सबै खुट्टामा पनि त्यो ठिङ्गुरो लागेको छ, हातमा पनि ठिङ्गुरो लागेको छ। अनि त्यो अवस्थामा उनीहरू कसरी परमेश्वरको प्रशंसा गर्न सकेको छ? मलाई लाग्छ उनीहरू सुतेको थियो होला, ढलेको थियो होला, उनीहरू त्यही भुइँमा लडेको थियो होला। तर त्यो अवस्थामा उनीहरूले परमेश्वरको प्रशंसा गरेको छ। दिउँसो होइन, रातमा, आधी राति सबै कैदीहरू सायद सुतिसकेको थियो होला, निदाइसकेको थियो होला, अन्धकार थियो होला। त्यो आधा रातमा उनीहरूले परमेश्वरको प्रशंसा गरिरहेको छ। उनीहरूको शरीर चोटै चोटले अनि भरेर उनीहरू ठाडो सिधो बस्न नसक्ने अवस्था थियो होला। उनीहरूले परमेश्वरको प्रशंसा गरिरहेको छ। उनीहरूले त्यहाँका मानिसहरूले अब यीशुको बारेमा बोल्न पाउँदैन, प्रचार गर्न पाउँदैन भनेर उनीहरूले वञ्चित गराएको थियो। उनीहरूले अझै पनि परमेश्वरको बारेमा प्रचार गर्दैछ, अझै पनि उनीहरूले परमेश्वरको प्रशंसा गरिरहेको छ। त्यो कष्टको समयमा पावल र सिलासको प्रशंसालाई हेर्नुहोस् कि कस्तो खालको प्रशंसा चाहिँ पावल र सिलासले गरेको थियो। त्यो कारणले गर्दा असम्भव कुराहरू त्यहाँ, अचम्मको कुराहरू, अचम्मको घटनाहरू त्यहाँ घटेको छ। त्यो साङ्ला, त्यो फलामको साङ्ला, त्यो ठिङ्गुरोहरू कसरी खोलिए, कसरी त्यो बन्धनहरू तोडिए? पवित्र आत्माको शक्तिले, परमेश्वरको शक्तिले। आज हाम्रो जीवनमा त्यो कष्टहरू छ भने, हाम्रो जीवनमा त्यो बाधहरू छ भने आज मण्डली परिवार हृदय खोलेर परमेश्वरलाई प्रशंसा गर्नुहोस्। त्यो प्रशंसाले चाहिँ हामीले कहिले नपाएको प्रार्थनाको उत्तर पाउँछौँ अनि हाम्रो जीवनमा त्यो शक्ति पाउँछौँ। अझ पावल र सिलास जस्तो हामी साहस बन्न सक्छौँ कि त्यो अवस्थामा भनौँ न एक किसिमले मृत्युको मुखमा पुग्दाखेरि पनि हामी परमेश्वरको प्रशंसा गर्न सक्छौँ। हालेलुया। परमेश्वरको प्रशंसा गर्न सक्छौँ। उनीहरूले गरेको त्यो प्रशंसा आराधना सजिलो थिएन। अहिले हामी सिटमा मजाले, अहिले त अडेस लाउन पनि मिल्दो रहेछ, म नि बस्यो भने अडेस लाउँछु। हामी अडेस लाई लाई प्रशंसा गर्छौँ। हामी भुइँमा बस्यो भने हामी खुट्टा तेर्स्याएर पनि प्रशंसा गर्छौँ। हामी बिहान आनन्दले खाएर आएको छौँ। अहिले हामीलाई गर्मीमा यो चिसो पङ्खा छ, हामी आनन्दले पङ्खामा हावामा बस्दै कुर्सीमा बस्दै परमेश्वरको प्रशंसा गर्न पनि हामीलाई गाह्रो छ। एकछिनमै निदाइहाल्छ कि एकछिनमै कतिजना जवान जवानीहरू चाहिँ मोबाइलतिर व्यस्त भएको पनि म देख्छु। अनि कतिजना मन लगाएको ध्यान लगाएको हुँदैन। यो चाहिँ हाम्रो हप्ताभरिको प्रशंसा हो। यो चाहिँ त अघि हामी हेर्दै थियौँ इस्राएलीहरूको चाहिँ 40 वर्षसम्मको निरन्तरताको प्रशंसा उनीहरूको थियो। अहिले पावल र सिलासको हेऱ्यो भने अनि त्यो कठिनाई समयको अवस्थाको प्रशंसा थियो। त्यस कारणले परमेश्वरले उनीहरूलाई छुटकारा दिनुभयो। प्रशंसामा चाहिँ छुटकारा छ, प्रशंसामा चाहिँ शक्ति छ। त्यो शक्ति चाहिँ आज परमेश्वरले हामी सबैजनालाई दिनुहुन्छ। हामी तेस्रो बुँदामा हेर्नेछौँ। समय सकिन आँटेको छ, म दौडिरहेको छु। अनि तेस्रो बुँदामा हेर्नेछौँ, जति ठुलो युद्ध त्यति नै ठुलो प्रशंसा हुनुपर्छ।
दोस्रो इतिहासको पुस्तक 20 अध्यायलाई खोल्नुहोस्। दोस्रो इतिहासको पुस्तक 20 अध्यायलाई खोल्नुहोस्। यहाँ पनि लामो खण्ड छ, 1देखि यो लामै खण्ड छ, तर म 20तिर मात्रै पढ्न चाहन्छु। दोस्रो इतिहास 20 अध्यायको 1देखि 30सम्म छ यो खण्ड, तर केही शब्दहरूलाई मात्रै म यहाँनिर राख्न चाहन्छु। जति ठुलो युद्ध त्यति नै ठुलो प्रशंसा हुनुपर्छ। तेस्रो बुँदा दोस्रो इतिहास 20 अध्यायको 1देखि हामी लगभग 23सम्मलाई हामी निहालौँ। आज चाहिँ हामी यो दोस्रो इतिहास 20 अध्यायमा हेऱ्यौँ भने यहोशापात राजाको शासनकालमा भएको घटनालाई हामी हेर्नेछौँ। दोस्रो इतिहास 20 अध्याय 1देखि 23सम्मलाई मनन गरौँ, म बिचतिर पढ्नेछौँ। यहोशापात चाहिँ यहुदाको राजा थियो। यहोशापात राजाको समयमा भएको समस्या घटना भनौँ न, 1देखि 3सम्म पढ्न चाहन्छु। यसको केही समयपछि मोआबी, अमोनी र सेनानीहरू यहोशापातको विरुद्धमा युद्ध गर्न आए। तिनलाई यो समाचार सुनाइयो, एक ठुलो सैन्य दल खडा समुद्र पारी एदोमबाट तिनको विरुद्धमा लडाइँ गर्न आइरहेछ र हासेसोन तामार अर्थात् एन गतिमा पुगिसकेको छ। यस्तो विपदको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्न अडोट गरे। तिनले सारा यहुदाभरि नै उपवास बस्नलाई घोषणा गरे। अब म 13देखि 12देखि पढ्न चाहन्छु। हे हाम्रा परमेश्वर, उनीहरूको न्याय तपाईँ गर्नुहुन्न र? किनभने हाम्रो देशलाई आक्रमण गर्न आइरहेको यो ठुलो सैन्य दलको सामना गर्न हाम्रो केही शक्ति छैन। हामीले जे गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर हामी आफ्ना आँखा तपाईँतिर उठाउँछौँ। यहुदाका सबै मानिसहरू, तिनीहरूका पत्नीहरू, तिनीहरूका बालकहरू समेत त्यहाँ परमप्रभुको सामुने खडा भए। त्यसपछि 15देखि तिनले भने, हे यहुदा र यरूशलेमका सबै बासिन्दा र राजा यहोशापात सुन्नुहोस्, परमप्रभु तपाईँहरूलाई यही भन्नुहुन्छ, नडराऊ, यस ठुलो सैन्य दलदेखि नआत्तिऊ, किनभने लडाइँ परमप्रभुको हातमा छ, तिमीहरूका हातमा होइन। अनि त्यसपछि म 18देखि पढ्छु। यहोशापात भुइँमा घोप्टो परे र यहुदा र यरूशलेमका सबै बासिन्दाहरू परमप्रभुको सामुने दण्डवत गर्न घोप्टो परे। तब कहात र कोरहका वंशका कोही लेबीहरू खडा भए र चर्को स्वरले परमप्रभु इस्राएलका परमेश्वरको प्रशंसा गरे। 21मा हेरौँ। मानिसहरूसित सल्लाह गरेपछि तिनले कतिजनालाई परमप्रभुको स्तुति गान र उहाँको पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाको अघि अघि गएर गाउनलाई नियुक्त गरे। अनि तिनीहरूले यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। तिनीहरूको प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले यहुदासँग युद्ध गर्न आएको अम्मोनी र मोआबी र सेयर पर्वतका मानिसहरूलाई अल्मलाई दिनुभयो र उनीहरूलाई परास्त गरे। अम्मोनी र मोआबीहरू सेयर पर्वतका मानिसहरूको विरुद्धमा उनीहरूलाई खत्तम गर्न र नाश गर्न उठे। तब उनीहरूले सेयरका मानिसहरूलाई नाश गरिसके। तब उनीहरूले आपसमा नै एक अर्कालाई अन्धधुन्द आक्रमण गरे। हालेलुया। कोही निदाउनु भएको छ? यत्रो ठुलो स्वरले बोलिरहेको छु, पक्कै निदाउनु भएको छैन होला। यहाँ पनि एउटा घटना घटिरहेको छ कि यहुदाको राजा यहोशापातको शासनकालको समयमा इस्राएलीहरूको विरुद्धमा, यहुदीहरूको विरुद्धमा के भएको छ? अम्मोनी मोआबी भनेको चाहिँ इस्राएलीहरूको अथवा परमेश्वरको विरोधीहरू हुन्। उनीहरूले चाहिँ जहिले पनि नाश गर्न चाहन्छ, खत्तम गर्न चाहन्छ। अनि यहोशापात राजाको समयमा पनि जब यो ठुलो तीनवटा राष्ट्रको भनौँ न, अहिले भनौँ भने जिल्ला भनौँ न, काठमाडौँ, ललितपुर, भक्तपुर भनेको जस्तै तीनवटा राष्ट्रका मानिसहरू चाहिँ यहुदाका र इस्राएलका मानिसहरूको बिचमा युद्ध गर्न आउँदैछ। यो चाहिँ यो युद्ध गर्ने ठुलो यो दल, यो लडाइँ गर्नको लागि आउँदै गरेको ठुलो दल चाहिँ नजिकै आइपुगेको छ है, आउँदैछ भन्ने खबर जब कसैले राजा यहोशापातलाई सुनायो, तब यहोशापातले, हामी 1देखि 3सम्म हेऱ्यौँ, अनि यहोशापातले चाहिँ जब यो समाचार सुन्यो, नजिकै आइपुगेको छ रे अब भन्ने खबर सुन्यो, त्यसपछि अनि यहोशापातले चाहिँ परमेश्वरको अगुवाई खोजे।
अनि उपवास बसे, प्रार्थना गरे। अनि त्यसपछि अनि राजा यहोशापातले अनि भने, हे परमेश्वर, हामीसँग त्यो शक्ति छैन, हामी त थोरै जाति मात्रै छौँ, थोरै सङ्ख्यामा मात्रै छौँ, यो ठुलो दलसँग लड्नको लागि हामीसँग त्यो शक्ति छैन। हामीले अघि हेऱ्यौँ 13-14तिर त्यो शक्ति छैन, अब हामीले कसरी के गर्नुपर्ने हो हामीलाई बताइदिनुहोस् भनेर यहोशापातले परमेश्वरसँग प्रार्थना गरे, परमेश्वरको अगुवाई मागे। त्यसपछि इस्राएलका सारा मानिसहरू अघि नै हामीले हेऱ्यौँ, त्यहाँका 13मा पाउँछौँ, उनीहरूको बालबालिकाहरू, स्त्रीहरू, वृद्धहरू, जवानहरू, उनीहरू सबैजनाले के गर्यो? परमेश्वरको प्रशंसा गरे, परमेश्वरको अगुवाई खोजे, परमेश्वरसँग प्रार्थना गरे। त्यसपछि अनि परमेश्वरले उनीहरूको युद्धलाई विजय दिनुभएको छ। हालेलुया। उनीहरूको युद्धलाई विजय दिनुभएको छ। सम्भव थिएन उनीहरूलाई, इस्राएलीहरूलाई ती अम्मोनी र मोआबीहरूसँग लड्नको लागि। यसकारण हामी पाउँछौँ प्रशंसाले विजय ल्याउँछ अनि प्रशंसाले असम्भव कुरालाई सम्भव तुल्याउँछ। प्रशंसामा चाहिँ त्यो शक्ति छ। असम्भव थियो, उनीहरू थोरै थियो। अहिले हामी लगभग यहाँ 80-90 जना सङ्ख्यामा होला मण्डली परिवार। अब यो गोकर्णेश्वरभरिको मानिसहरू हाम्रो विरुद्धमा युद्ध गर्न आयो भने हामी त थोरै समूहमा मात्रै देख्छौँ, र कति होला यो गोकर्णेश्वरभरि मानिसहरूको सङ्ख्या? यसरी उनीहरूको बिचमा यति ठुलो सङ्ख्या बनेर उनीहरू दल बाँधेर अनि इस्राएलीहरूले नाश गर्न आउँदै थियो। यो विपदको कुरा जब यहोशापातले सुने, प्रार्थना गर्ने टिम खडा गरे, प्रशंसा गर्ने टिम खडा गरे, परमेश्वरको अगुवाई मागे। त्यसपछि परमेश्वरले उनीहरूको प्रार्थना सुन्नुभयो। उनीहरूले परमेश्वरलाई खोजेको परमेश्वरले देख्नुभयो, उनीहरूले प्रशंसा गरेको परमेश्वरले देख्नुभयो। त्यसपछि उनीहरू ठुलो स्वरमा, चर्को स्वरमा, हामीले 18मा पाउँदछौँ, उनीहरूले चर्को स्वरमा उनीहरूले परमेश्वरको प्रशंसा गरे। उनीहरूले चर्को स्वरमा प्रशंसा गरे। यति ठुलो प्रशंसा गरे कि त्यहाँनिर युद्ध हुन लागिरहेको छ, लडाइँ हुन लागिरहेको छ, नजिकै आइपुगिसकेको छ अब। तर उनीहरू चाहिँ जोरले प्रशंसा गरिरहेको छ, उनीहरू चाहिँ जोरले प्रार्थना गरिरहेको छ। उनीहरूको आवाज यति ठुलो थियो कि 22मा पाउँछौँ, चर्को आवाजमा उनीहरूले परमेश्वरको प्रशंसा गरिरहेको छ। एउटा त्यो मानिसले बनाएको हो कि के हो मलाई थाहा छैन, सुनेको। एउटा मण्डलीमा चाहिँ ठुलो समूहमा मण्डली चाहिँ प्रार्थना गर्दै थियो अरे। अनि त्यो मण्डलीमा चाहिँ मण्डलीकोमा विरोध गर्ने विरोधीहरू आइपुगे अरे बाहिर नजिकै। अनि मण्डली चाहिँ हालेलुया भन्दै प्रार्थना गर्दै थियो अरे। अनि उनीहरू चाहिँ हानिहाल भन्ने सुन्यो अरे कि त्यो मण्डलीको जुन मण्डलीको विरुद्धमा आउने मानिसहरूले चाहिँ त्यो कुरा सुने अरे, हालेलुया भनेर चर्को स्वरमा कराएको, हानिहाल भन्ने सुने अरे। अनि प्रेज the lord भनेको त पेस्टल ठोक भन्ने सुने अरे। अनि त्यसपछि उनीहरू त्यो मण्डलीको विरुद्धमा आएको विरोधीहरू पनि फर्केर गयो अरे। यो चाहिँ कसैले भनेको भनाइ होला सायद, सुनेको थिएँ मैले नि। अनि यहाँनिर साँच्ची नै त्यो घटना भएको छ। त्यो ठुलो दल बाँधेर आएको थियो, ठुलो दल तिनवटा राष्ट्रको भनेपछि त्यहाँ असम्भव कुरा, इस्राएलहरूसँग त त्यो कुरा सम्भव नै थिएन। तर इस्राएलहरूसँग चाहिँ को थियो? सेनाहरूको सेनापति, राजाहरूको राजा परमप्रभु परमेश्वर इस्राएलीहरूसँग हुनुहुन्थ्यो र इस्राएलीहरूको पूर्ण विश्वास र भरोसा थियो। इस्राएलीहरू ढुक्क भएर परमेश्वरसँग प्रशंसा गरे, प्रभु हामी तपाईँको प्रशंसा मात्रै गर्छौँ, प्रभु हामी तपाईँको अगुवाई मात्रै खोज्छौँ, यिनीहरूलाई कसरी लड्नुपर्ने हामीलाई केही पनि थाहा छैन, हामी तपाईँको उपस्थितिमा आउँछौँ, तपाईँको अगुवाई खोज्छौँ, तपाईँको प्रशंसा गर्छौँ। उनीहरू प्रशंसा गर्नतिर लागे, परमेश्वरको उपस्थितिमा जान थाले। तब उनीहरूको विरुद्धमा आउने, 23मा हेर्नुहोस्, उनीहरूको विरुद्धमा आउने सबैजना अनि त्यो समय हारेको छ। त्यसपछि त उनीहरू अन्धधुन्द भयो। उनीहरू इस्राएलको विरुद्धमा आउने समूह उनीहरू आफै आफै नै चाहिँ अन्धधुन्द उनीहरू एक अर्कालाई हान्न थाले, उनीहरू एक अर्कामा खत्तम भयो र इस्राएलीहरू चाहिँ विजयी भयो। प्रशंसामा चाहिँ यति धेरै ठुलो शक्ति छ मण्डली परिवार।
यसकारण हाम्रो जीवनमा सधैँभरि यो प्रशंसा हाम्रो जीवनमा हुनुपर्छ। प्रशंसाले चाहिँ असम्भव कुराहरू सम्भव तुल्याउँछ। प्रशंसाले चाहिँ हामीले नमागेको नसोचेको कुराहरू पाउँछौँ। अघि भने प्रशंसा भनेको चाहिँ दिनु हो, प्रशंसा चाहिँ आशिष हो। त्यो आशिष चाहिँ आज मानिसहरूले देखिनुपर्छ। प्रशंसा चाहिँ दिनु हो। अनि हामीले गरेको त्यो प्रशंसाद्वारा आज हाम्रो जीवनमा आशिष आउँछ, परिवर्तन आउँदछ भने त्यो कुरा चाहिँ आज मानिसहरूले देखिनुपर्छ। आज परमेश्वरको वचनले भन्नुभएको यही कुरा छ। हामीले तीनवटा खण्डलाई हेऱ्यौँ। दोस्रो इतिहासको पुस्तक 20 अध्याय, भजन सङ्ग्रह 121 अध्यायलाई अनि प्रेरित 16 अध्यायकोलाई हामीले हेऱ्यौँ। आज यी तीनवटा वचन हामीले निहाल्दाखेरि तीनवटै सन्दर्भहरू छ। इस्राएलीहरूले 40 वर्षको मरुभूमिको यात्रामा कसरी परमेश्वरको प्रशंसा गरेको छ, पावल र सिलासले झ्यालखानको घाइते अवस्थामा कसरी परमेश्वरको प्रशंसा गरेको छ, र इजरायलीहरूले अनि यो युद्धको समयमा, लडाइँको समयमा कसरी परमेश्वरको अगुवाई खोजेको छ र परमेश्वरको प्रशंसा गरेको छ। आज ती पावल र सिलास, ती इजरायलीहरू चाहिँ हामीहरू हौँ। हाम्रो जीवनमा पनि यस्तो खालको प्रशंसा हाम्रो जीवनबाट पनि हुनुपर्छ। अनि यस्तो खालको प्रशंसा मण्डली इजरायलीहरू चाहिँ आज परमेश्वरले हाम्रो जीवनबाट खोज्नुहुन्छ, चाहनुहुन्छ। परमेश्वरले हामी सबैजनालाई आशिष दिउन्। हाम्रो जीवनको दौरानमा, यात्रामा हर समय हाम्रो जीवनमा सबैभन्दा ठुलो चाहिँ प्रशंसा हो। त्यो प्रशंसा चाहिँ हामी हरेकको जीवनमा हुनुपर्छ। सानो बालकदेखि वृद्धसम्म। भजन सङ्ग्रह 150 को 6ले भन्दै थियो, सास हुने हरेक प्राणीले। भजन सङ्ग्रह 34 को 1ले भन्दछ, 134 को 1ले कि हर समय। अनि भजन सङ्ग्रह 117 को 1ले सबै जातिले परमेश्वरको प्रशंसा गर्नुपर्छ। हामी सबैको जीवनबाट परमेश्वरलाई महिमा भएको होस्। आजको वचन समय अलिकति बढी गएको छ, ढिलो भएको कारणले हामी सबैजना आशिषित भएको छ। परमेश्वरले हामी सबैजनालाई आशिष दिनु। आज।